श्रमदानको गाडी तिनवटा गइसक्यो, पर पुगिसकेछ। अब यो लास्ट गाडी जाँदैछन्। अनि हामी चाहिँ आज चाहिँ घर फर्किने भनेर चाहिँ हामी नगएको। यहाँ मान्छे मान्छे त अहिले त सुनसान भयो। अब हामी चाहिँ चियापानी खाएर चाहिँ फर्किन्छौँ।
होइन, हामीलाई पनि कप ल्याउनु न हौ।
साथीहरू, आज चाहिँ हामी भिजिट धरान गर्दैछौँ। धरानको यहाँ गुम्बामा चाहिँ हाम्रो सीता दिदीले चाहिँ पस्ने इच्छा गर्नुभएको हुनाले गर्दाखेरि अहिले चाहिँ मैले यहाँ लिएर आएको छु श्री नेपाल बौद्ध गुम्बा पूर्वाञ्चल लेख्नु भएको रहेछ। ल यस्तो छ,
कति राम्रो फुल फुलेको रहेछ यहाँ।
लु दर्शन गरिहाल्नुहोस् है।
बास गरेको ठाउँमा
नवन गुम्बा
ठुलो खालको रहेछ। ए, यो सानो र ठुलो खालको हुँदो रहेछ त।
भित्र चाहिँ कुरा गर्दो रहेछ। त्यो अहिले चाहिँ हामी बहुभाषिक पाठशाला बनाएको ठाउँमा आइपुगेको छौँ। यो चाहिँ धरान 16मा पर्दछ। यहाँ चाहिँ यति बनिसकेको रहेछ। यसरी गोलो घर यो कतै देख्नु भएको थियो नेपालले। यो चाहिँ हामीले चाहिँ विदेशतिर चाहिँ अब विदेश जानेलाई चाहिँ थाहा छ होइन। म चाहिँ अब एक दुईवटा देश घुमेकोले गर्दाखेरि मैले चाहिँ देखेर आएको छु। अब नदेख्नेहरूको लागि चाहिँ यहाँ छ है। फेरि ठुलो कुरा गरी विदेश घुमेर नभन्नु होला है साथीहरू। अब हामी चाहिँ ठ्याट कुरा बोल्ने गरेका छौँ। अनि यहाँनिर चाहिँ अब सिसा हाल्ने काम भइरहेछ। यहाँ चाहिँ जति पनि के भन्छ भाषाहरू पढाउन सक्ने, अब होइन, राई भाषा, गुरुङ भाषा, तामाङ भाषा, लिम्बू भाषा अनि संस्कृति भाषा, जुनै पनि भाषाहरू चाहिँ यहाँ पढाउन पाउने। तर अब त्यसको लागि चाहिँ यसो रुटिन छुट्याइदिनुहुन्छ होला, कुन कुन बार कुन कुन उसले गर्ने भनेर। अब सधैँभरि चाहिँ हुँदैन, दिनै पछि चाहिँ हुँदैन होला, किनभने यहाँनिर कोठा पनि पुग्नु पर्यो नि त। अनि कोठा नपुगेको हुनाले चाहिँ अब मिलाएर होइन, आज राई भाषा कति घन्टा पढाउने, लिम्बू भाषा कति घन्टा पढाउने हो, त्यो हिसाबले चाहिँ यहाँनिर सबैजनाले पढ्न पाउने यसरी आधी भइसकेको रहेछ है साथीहरू। ल हेर्नुहोस् है, यस्तो भएको रहेछ। यहाँ आउने चाहिँ मेरो एकदमै ठुलो इच्छा थियो, चाहना थियो। यो साइडको चाहिँ यस्तो छ। पख्नु न, म पनि आउँछु। अनि यो साइडबाट चाहिँ यस्तो रहेछ। तपाईँ माथि जानुभएको दिदी? लड्नु होला नि फेरि। अनि
ए आउँदैछन् हजुर।
के भएर रोकिएको दाजु? यहाँ तपाईँ स्थानीय हुनुहुँदो रहेछ।
खै यो चाहिँ अब यस्तै होला, अब अलिक
नमस्कार। हजुर, सरकारी बजेट होइन दाजु?
बजेटले होला, अब यो सिसावालाको पैसा रोकिएको होला, त्यस्तै त्यस्तै हजुर।
हजुर, ए हजुर, तपाईँ यहीँ हो घर तपाईँको?
उयो
ए यो पाठशाला बनिरहँदा तपाईँहरूलाई चाहिँ कतिको खुसी मिलेको छ त यहाँ?
खुसी त मिलेको छ हजुर, तर खोलाको छेउमा पऱ्यो। अब खै
यता बाढी आउँछ?
डरमर्दो भयो होइन
आउँछ त ऊ 5वटा पोल लडायो योपालि, वालहरू लडायो 5वटा अस्ति बर्खामा।
ए हजुर, ए हजुर हजुर।
के गर्नु
अब त्यसको पनि केही उपाय होला नि त रोकथाम गर्ने।
खै,
हजुर हजुर
अब रोकथाम गर्नु हो भने त राम्रै होला। अब पार्क पनि बन्दैछ, राम्रै छ अहिलेलाई।
हजुर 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 हजुर
अब रोड पनि यहाँ नापी हुँदै थियो अस्तिको दिन,
हजुर
अब यो रोड पनि बनिने होला।
हजुर, हुन्छ त, हस्। म तपाईँहरूलाई चाहिँ यहाँ माथि गएर चाहिँ देखाउने छु है त। म जानु पऱ्यो। कस्तो रहेछ हाम्रो सीता दिदी गइसक्नु भइसक्यो माथि। यस्तो बनिँदो रहेछ यो चाहिँ नयाँ अनौठो नयाँ है। दिदी लड्नु होला नि है, यहाँ माथि आइसक्नुहोस्।
है।
दुई तला हुने रहेछ है, कति राम्रो नि। आया गले फुत्रुकै भयो। यहाँ चाहिँ वरिपरि रेलिङ लगाइदिने होला क्या यहाँ चाहिँ अब रेलिङ।
लाउँदै रहेछ त ऊ यहाँ आउनु बाँकी छ।
अँ हो, यस्तै रेलिङ। ए कस्तो लाग्यो यो देखेर तपाईँलाई?
एकदम म त नेपालमै छुइनँ कि जस्तो पो लाग्न थाल्यो।
कस्तो राम्रो नि। अब घर पनि यस्तै दिदी, घर पनि यस्तै बनाउनु है, होइन?
यहाँ बनिसकेपछि झन् कस्तो हुन्छ होला है।
यसरी घर बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ, तर धेरै खर्च हुन्छ।
तपाईँको छ नि, अब मेरो लागि चाहिँ धरान एकदम अन्तिम होला जस्तो लागेको थियो कि, तर फेरि यो 40 वर्षमा म यहाँ पाइला टेकेको होइन, फेरि पनि अब यो फिनिसिङ भएपछि फेरि आउनु पर्ला जस्तो देखिएको हो नि त, यहाँ कस्तो देखिन्छ होला कि यो फिनिसिङ भइसके पछाडि है।
40 वर्षमा आउनुभयो। आउनु पर्ला जस्तो है। अनि हाम्रो धरान बसाइ आजसम्म 4 दिन हुन्छ होइन, 4 दिनभित्रमा चाहिँ तपाईँले होइन धरानको कस्तो कस्तो ठाउँहरू घुम्नु बताइदिनुहोस् न।
अब तिमी क्यामराम्यानै हो होइन, तिमी नै हो मेरो सबै घुमाउने गाइड। अब तिमीले जहाँ जहाँ देखायो त्यो सबै हेरिसकेँ मैले होइन। अझै पनि कतिवटा ठाउँहरू बाँकी होला, त्यो त तिमीलाई थाहा होला अथवा तिमीलाई पनि थाहा नभएको कुराहरू पनि हुनसक्छ है। यहाँ कुनै स्पेसल ठाउँहरू छ भनेदेखि अझै देखाउनु है म।
तपाईँ अस्ति पाइप तान्नु जानुभयो होइन, अनि त्यो योभन्दा अघिल्लो सालतिर पाइप डढाइदिने काटिदिने ठाउँहरू पुग्नुभयो होइन, त्यसरी डढाइदिँदाखेरि त्यो ठाउँमा पुगिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो मनमा?
हजुर, आमा त्यो काहीँ नभएको अपराधी पापी मान्छेले चाहिँ त्यस्तो गर्छ क्या। सबसे पाप लाग्ने भनेको चाहिँ डढेलो लाउनुलाई चाहिँ है त। त्यहाँ कति चराचुरुङ्गी मर्छ, कति किरा फटेङ्ग्रा मर्छ, धेरैजनाको हत्याहरू हुन्छ होइन। अब हामी चाहिँ बुद्ध धर्म मान्ने भएको कारणले गर्दाखेरि हत्या हिंसा चाहिँ एकदम नै नराम्रो भनेर चाहिँ हाम्रो के भन्छ हाम्रो धर्मले भन्छ भनेदेखि एकदम नै नराम्रो हो। उहाँलाई धेरै पाप लाग्छ। यस्तो दुःख गरेर घिस्याएर लगेको पाइपहरू डढाउनु भनेको त अझै पनि कति मान्छेको मुख मार्नु हो त अनि होइन।
हो नि, काट्नु होइन।
कतिजनालाई चाहिँ पानीको अभाव बनाउनु, मान्छेलाई त पानी त किनेर लगेर खुवाउँछन् मान्छेले भने दिन्छन्, डोनेसन गर्छन्, यसरी ठाउँ ठाउँमा धर्म गर्ने ठाउँमा गर्छन् भनेदेखि त उहाँहरूलाई पनि दुई चार पैसा दिएर कसैले लगाएको हो कि दुई चार पैसाको लोभले चाहिँ त्यस्तो नगर्नु होला, बिन्ती छ मेरो। यसरी पाइपहरू डढाउने काम नगरिदिनु होला। सक्नुहुन्छ भनेदेखि तपाईँहरू साथ सहयोग गरेर चाहिँ यस्तो पानी खुवाउने कामहरू गर्नुहोला। र हजुरको जिन्दगीलाई हराभरा गर्ने भनेको हजुरकै हातमा छ। आफू यसरी ओह्रालो जाने काम गर्ने हो कि आगो लाउने भनेको ओह्रालो जाने काम हो, नराम्रो सोच बनाउनु भनेको के अरे ओह्रालो लाग्ने काम हो।
तल बसेर गर्नु
तपाईँ स्वच्छ एकदम राम्रो मन लिएर जानुहोला, पक्कै तपाईँ उकालो र तपाईँको परिवार, तपाईँको नाता नातिनी, तपाईँको आफ्नो आफन्त र तपाईँ आफै पनि स्वयं एकदम नै राम्रो मार्गमा हिँड्नुहुन्छ र धर्म पनि त्यत्तिकै हुन्छ भने तपाईँको यो जीवनमा पनि हिरा जस्तो के हिरा जस्तो झलाललाल भएर बस्नुहुन्छ है।
त्यसो भए चाहिँ अहिले चाहिँ कहाँ चाहिँ राख्नु त?
यहाँ राखेर कसरी जानु
उहाँ माथिसम्म लैजाउँ?
होइन भने झोला यसरी छोडेर कसरी जानु भनेको?
ए ल लु हिँड्नु। अहिले चाहिँ हामी चाहिँ त्यही माथि नै लैजाउँ न भनेको के मैले।
त्यो माथि नै लैजाउँ स्कुटर। लैजाउँ, म लिएर आउँछु ल।
यहाँ मकै भुट्ने हाँडीहरू रहेछ होइन, पछि बसमा आउँदाखेरि चाहिँ यो मकै भुट्ने हो कि रक्सीको हौ? मकै भुट्ने चाहिँ छैन? ए यो चाहिँ ए हाँडी हो। पछि बसमा जाँदाखेरि चाहिँ लान्छु, अहिले त स्कुटीमा गाह्रो हुन्छ, झापा पुऱ्याउनु पर्छ। मकै भुट्ने हाँडी अझै ल्याइराख्नु। यो घेम्पा यहाँ चाहिँ जाँड लगाउने हो पहिला, उहिले चाहिँ हाम्रो चाहिँ यस्तोमा चाहिँ जाँड राख्छ है साथीहरू। यो पनि जाँड राख्ने घैला घ्याम्पा हो, मजाले लगाउनु गरेको छ। ल हाम्रो सीता दिदीले चाहिँ यहाँनिर स्कुटी कुदाएर लानुभयो। डुडुडुडु काठमाडौँमा गाडी कुदाउनु सक्नेहरूले त जहीँ पनि कुदाउँछ भनेको सुनेको थिएँ, हो रहेछ साथी हो। हाम्रो सीता दिदी खतरा कुदाउनु हुँदैछ। हजुर
भाइ त हेर दार्जिलिङ भिडियो बनाउँछ भने हट्ने हो कि?
हामी चाहिँ भानुचोकमा छौँ है, भानुचोकमा छौँ। धरानैको बजार घुम्दैछौँ।
हो
धरानैको बजारैमा माया बस्यो एकै नजरमा, माया धरान भनेको ए हो। माथि धरान चढ्ने दिदी,
नचढ्ने, म
माथि चाहिँ नचढ्नु, तल तल। हजुर
नचढ्ने।
ल साथीहरू हामी चाहिँ टिकट काट्दैछौँ।
च्याप्ने मान्छे छ कि भित्र? यति हो।
लु आउनु, 12 बजीभन्दा अगाडि नै छिरेको, आउनु न यता।
तर पनि 12 बजेको घन्टी लाग्यो।
अब आउनु त, फुलै फुल भएको ठाउँतिर। लु आउनु यता, त्यता दिदी। म यो मन्दिरको बारेमा चाहिँ केही थाहा हुँदैन है, म नास्तिक मान्छे हो यस्तो कुरोमा चाहिँ।
साह्रै रहेछु म चाहिँ यस्तो कुरो नजान्ने, के नजान्ने, यो कुन मन्दिर हो के मन्दिर हो भन्ने कुरो नजान्ने। मलाई त खासै पूजा गर्न पनि आउँदैन। म वर्ष दिनमा एकपटक मात्रै लक्ष्मी पूजा मात्रै पूजा गर्छु नि त साथी। त्यही भएर धरानैको बजारैमा। ल अहिले हामी चाहिँ भानुचोकमा छौँ है साथी। भानुचोक हाम्रो सीता दिदी आउनुहुँदैछ, घन्टाघर यता छ।
के को स्तम्भ है यो?
त्यत्तिकै यो चाहिँ नि भूकम्पमा कतिजना मरेको उहरूको नाममा बनाएको।
यो पनि थाहा छैन। उहाँहरूको नाममा राखेको छ यहाँ आमा भुइँचालो हो त है। यहाँ भुइँचालो निकै नै क्षति पुर्यायो नि।
कतिजना हजुर क्षति पुऱ्याएको बेला। यो तालमा चाहिँ यहाँ कमिलाको आकारको पनि बनाएको छ है। कमिला चाहिँ धेरै पाउँछ कि के यहाँ जङ्गलमा यस्तो छ। यहाँ चाहिँ यसरी पानी चाहिँ यो कहाँ लाग्यो? आमा माछा त कति धेरै रहेछ नि त यहाँ त। कत्रो कत्रो माछा हो साथी हो। आमा यहाँको माछा चाहिँ फेरि बेच्ने गरेको छ क्या साथी। आमा कत्रो कत्रो माछा हो। माछा त थोरै छैन नि हौ। माछा कत्रो कत्रो दिदी, माछा कत्रो कत्रो हेर्नु न यहाँ। माछा हेर्नु भएन तपाईँले? उहाँ हेर्नु न, यहाँ चारो दिएकोमा।
यहाँबाट नि हिँडेको
ए यहाँदेखि पनि यता आउँदो रहेछ नि त, हेर्नु न। ल ल ल ल माछा त कस्तो मजाले बगेर आएको। यहाँको माछा चाहिँ बेच्छ नि त फेरि।
अँ रहेछ, पाल्लो रहेछ।
यो पाल्लो आएको त्यो चाहिँ बेच्छ।
ल अब यो बहिनीको छेउमा एउटा हामी पनि फोटो खिचौँ होइन। यो के लेखिएको छ?
नमस्कार साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँ बेतना ताल, मोरङ जिल्लाको बेतना तालमा आएको छु र यहाँ चाहिँ मैले वन उपभोक्ता समितिका अध्यक्षलाई भेटेको छु। उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। नमस्कार अध्यक्षज्यू।
नमस्कार।
म यहाँ घुम्दै आइपुगेँ फेरि पनि होइन, धेरै पटक आइरहेको छु। यहाँनिर चाहिँ कति सालदेखि चाहिँ यो वन उपभोक्ता समितिले चाहिँ यो सञ्चालनमा ल्याइरहेको छ?
यो ल्याउन चाहिँ तपाईँको 56-57 सालदेखि हो हैन, तर अहिले 72 सालदेखि चाहिँ 2072 सालदेखि चाहिँ यसको विधिवत वनमा हस्तान्तरण भएर यसलाई बेतना सिमसार सामुदायिक वनको नामाकरण गरेर वनको पर्यटन अन्तर्गत यो सञ्चालन भएको छ।
हजुर, यहाँभित्र चाहिँ विशेष गरेर के के चाहिँ हेर्न पाउँछन् त पर्यटकहरूले चाहिँ?
विशेष गरी तपाईँलाई विश्वबाटै विलयन भएको कछुवा हैन, जब त्यो चाहिँ मयूरपङ्खी कछुवा भन्छ, त्यो चाहिँ अब यो लोप उन्मुख, यो चाहिँ खास गरी बेतनामा मात्रै पाइएको छ हैन, र यो बेतना मात्रै छ कोशी टप्पुदेखि यता।
हजुर,
र तपाईँको बेतनी भन्छ तपाईँको के अरे यो पर
मेची।
त्यो माईदेखि यता बिचमा पाइने कछुवा हो, काहीँ काहीँ पाइएको भनिन्छ, तर पनि विशेष गरी यहाँ छ। र त्यो जाति चाहिँ यहाँ 200 भन्दा माथि छ भन्ने हैन यहाँ चाहिँ अनुसन्धान गरिएको छ। यहाँ चाहिँ 4 जातको कछुवा पाइन्छ हैन।
मोरङ जिल्ला हो यहाँ।
हजुर, मोरङ जिल्ला हो यो। अनि त्यसपछि तपाईँको वनस्पति ऊ यहाँ देख्दै हुनुहुन्छ, यो तपाईँको म्यावाको पात जस्तो देखिनुहुन्छ नि पर ठुल्ठुलो, त्यो चाहिँ मोरङ्गे भन्ने हो।
हजुर हजुर हजुर
यो वनस्पति पनि लोप उन्मुखमै पर्छ हैन। यो चाहिँ खान मानिस हामीले खानालाई अचार अथवा तपाईँको के अरे तरकारी खान चाहिँ एकदमै पहिलेका अहिलेका केटाकेटीलाई हामीलाई थाहा नभए पनि बुढापाकाहरूलाई चाहिँ थाहा छ।
हजुर।
यो जैविकमा पर्छ हैन। यहाँ चाहिँ विशेष गरी चाहिँ यो होइन ऊ परको त्यो म्यावाको पात जस्तो देखिन्छ नि, त्यो चाहिँ मोरङ्गे हो क्या।
यो के भन्छ यो? हजुर हजुर, देखेँ देखेँ हजुर। यो चाहिँ यो पनि त पट्टे ए
यो पटेर हो। यसलाई पनि यो चाहिँ पहिले पहिले हामीले गुन्द्री बनाउन हैन, यसलाई काटेर चाहिँ हामी सुत्ने गाउँलेहरूले चाहिँ त्योमा तानमा बुनेर बनाउनेहरू हो।
ए हजुर।
यो पनि करिब करिब अब लोपमै छ, अर्थात् पाइँदैन, यतै मात्रै पाइन्छ। अनि अर्को कुरा यसमा चाहिँ हाम्रो बेतना, यसमा बेत 4 थरीका बेतहरू पाइन्छन् हैन, त्यो चाहिँ उता उता रोपिएको छ। सबैभन्दा ठुलो कुरो चाहिँ त्यही हो।
त्यो बेतले चाहिँ के काम गर्दो रहेछ दाजु?
बेतले त तपाईँको कुर्सी, ब्रेन्ची, कोक्रो पहिले बनाउने त्यही त हो नि बेत।
ए ए यहाँ म आइरहँदाखेरि धेरै माछाहरू देखेँ होइन, धेरै अब 5-6 केजीको माछाहरू पनि देखेँ मैले। यो माछाहरू चाहिँ के निकाल्ने गर्नु भएको छैन तपाईँहरूले?
यो निकाल्ने कुरा थियो, बिचमा विविध कारणले गर्दा ननिकालिएको हो। अब यो पल्ट निकाल्ने भन्ने निर्णय भएको छ। वन र नगरपालिकासम्म समन्वय गरेर हामी चाँडै सायद यो मङ्सिरभित्रै निकाल्ने कुरा छ, अब हामी निकाल्छौँ होला।
बेत चाहिँ कुनलाई भन्नुभयो अरे?
कुनै कुनै ठाउँमा चाहिँ यस्तो छ नि त दाइ, अब यो घुम्दै जाँदाखेरि यो माछाहरू जुन ठाउँमा लगाइएको हुन्छ होइन, त्यो माछा मारो भने चाहिँ गेटमै पनि अलिकति मूल्य धेरै राखेर होइन 200 300 लिने, अनि त्यहाँ जति माछा मारे पनि उनीहरूले लाने खालको त्यो व्यवस्था पनि छ होइन। त्यसो पनि गर्न सकिन्छ होला नि त यहाँ, कि त्यस्तो केही सोच्नु भएको छैन?
त्यो चाहिँ त्यही हो। अब जसले केही गर्छ, हामी माछा मार्न सक्दैनौँ, त्यो त माछा मार्ने मान्छेलाई नै दिनु पर्यो होइन।
हजुर,
जसले माछा मार्छ,
जस्तै 1 घन्टा त्यसको टाइम राखिदिने के, 1 घन्टाभित्रमा चाहिँ तपाईँहरूले जति मार्न सक्नुहुन्छ त्यति लाने, अथवा 2 घन्टा जति मार्न सक्नुहुन्छ त्यसरी लाने भनेर के यस्तो एउटा झिर राखिदिएको हुन्छ क्या अन्त चाहिँ कुनै कुनै ठाउँमा।
ए तपाईँको भनेको फिसिङ त्यसको लागि चाहिँ हामीले अहिले 10 वर्ष कार्ययोजना बनाएका छौँ।
फिसिङ गरेर चाहिँ। हजुर। ए हजुर।
ठ्याक्कै यहीँ चाहिँ मार्न पाइएन, किनभने त्यो बल्छी हाल्दा फिसिङ हाल्दा चाहिँ तपाईँको लोकल माछा पनि पर्न सक्छ। त्यसैले हामीलाई लोकल माछा यहाँ मार्न, हामीलाई यहाँको पुतली, यहाँको कुनै पनि कुरो हामीलाई मार्ने अथोरिटी छैन, हामीले मार्न पाइँदैन।
ए हजुर हजुर
यो पर्सि हामीले माछा मार्दा पनि विकासे माछा बाहेक रैथाने माछा हामीले यहाँ मार्न पाउँदैनौँ। यहाँको जस्तो पुरानो माछा हाम्रो भनौँ न तपाईँको गरै, मुङ्ग्री होइन, पोथी, डेढी भन्ने जुन किसिमकोहरू तपाईँको कुचिया, बाम भन्छन् नि, ती सबै माछाहरू हामी प्राकृतिक माछा मार्न पाइँदैन र बेच्न पाइँदैन यहाँ।
हजुर हजुर।
यसलाई चाहिँ यो जैविक विविधताले भरिपूर्ण भएकोले यसलाई हामी त्यो बेच्न पाउँछौँ। हामीले मात्रै यहाँ विकासे माछा, यहाँ भएको विकासे माछालाई मात्रै बेच्न पाउँछौँ, त्योभन्दा अरू पाइँदैन।
ए साह्रै राम्रो कुरो। हजुरको कार्यकाल सुरु भएको चाहिँ कति जति भयो अहिले?
हामी असार 1 गतेदेखि हाम्रो कार्यकाल सुरु भएको
3 वर्ष कि 5 वर्ष हुन्छ हजुर?
5 वर्ष कार्यकाल हो।
5 वर्षका।
हजुर,
ल, तपाईँको नाम भनिदिनुहोस् न अन्तमा।
हवस् त, नमस्कार। मेरो नाम शम्भु भट्टराई, बेलबारी वार्ड नम्बर 4, बेतना सिमसार सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष।
हुन्छ, धेरै धेरै धन्यवाद
हस्
धेरै खुसी लाग्यो हजुरसँग भेट्नु पाएर।
हजुरले समय दिनुभएकोमा।
ल, जस्तो जुन देख्दै हुन्छ नि यो हो, यो चाहिँ तपाईँको वनस्पति हो होइन।
हजुर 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 हजुर।
यो पनि लोप उन्मुख छ। यसलाई चाहिँ मोरङ्गे भनिन्छ होइन। यो मोरङमा पाएर मोरङ्गे भनेको होइन, यसको नामै मोरङ्गे हो।
नामे मोरङ।
यसको चाहिँ टुसा पलाउँछ, निङ्ग्रो पलाए जस्तो, त्यो टुसा भाँचेर खाने गर्छन् होइन, खान्छन्।
ए हजुर हजुर। यो चाहिँ पानीमा हुने।
त्यसले चाहिँ पोसिलो, हामीलाई चाहिँ पोसिलो तरकारी हुन्छ होइन।
हजुर।
कुरिलोको काम पो गर्छ क्या हो?
हेर्नु न, चारो फ्याँको भनेर आएको। यहाँ हेर्नु न दिदी, आमामा माछा सानो खालको होइन, ठुलो त भागेको नि त अनि। यहाँ हामीलाई देखेर माछा त। ल है साथी, यो बेतना तालमा चाहिँ म 2 वर्ष अगाडि पसेको थिएँ, आज फेरि आइयो घुम्नलाई। माछा चाहिँ थोरै छैन रहेछ है, 6-7 वर्ष भरे ननिकालेको। अहिले अध्यक्षज्यूसँग पनि कुरा भयो। यो माछा लगेर खानु नि हौ भाइ। है यहाँको
तपाईँलाई पक्रेर है, यो त फेरि ऊ पो हो त।
भाइले रेला गरेको नि हाँस्दै हाँस्दै होइन। आमामामा, यहाँ पनि रुख थियो है। ल साथीहरू, यति धेरै राम्रो वनमा, अनि यहाँनिर वरिपरि तार जाली लगाइदिने रहेछ, पहिला चाहिँ थिएन नि त्यस्तो, यो भर्खर बनाउँदै गरेको होइन हो त।
एकैछिन।
हजुर, समिता राई कुन्तु हेर्नु ल, तपाईँहरूले काम गर्दै गरेको पनि म लगाइदिन्छु नि। समिता राई कुन्तु। तपाईँ के गर्ने अरे दिदी अब यहाँ? एउटा टिकटक बनाउने, हाम्रो दिदीको पावर ब्याङ्क पनि हरायो।
कानमा लगाउने पनि पो हरायो क्या।
अहिले चाहिँ हामी जङ्गलै जङ्गल जङ्गल सफारी गर्दैछौँ, सवारी सवारी जङ्गलतिर हिँड्दैछौँ यसरी। अहिले चाहिँ पिकनिकको सिजन, पिकनिकको टाइम भएको सिजन भएकोले गर्दाखेरि पिकनिक खान पनि धेरै मान्छेहरू आइराख्नु भएको रहेछ है साथीहरू। अहिले चाहिँ हामी चाहिँ यो ताल घुमिसकेर चाहिँ अब फेरि बाहिर निस्किने क्रममा चाहिँ यहाँनिर चाहिँ जनावरहरू छ। यहाँ चाहिँ मृग राखिएको छ, अहिले चाहिँ देखिएको छैन। यहाँ चाहिँ बाँदरहरू पनि रहेको छ, बाँदर रहेछ। दिदी के रहेछ दिदी त्यहाँ? तर्सिन्जेल के हेर्दै हुनुहुन्छ?
यस्तो ज्यान त ठुलो छ नि, अब टाउको ज्यान
के साँप? उयो ऊ अजिङ्गर हो दिदी।
भनेको अचिङ्गार मैले यहाँ छोइदिएको त चुमुक्क गरेर कम्ती डर लाग्दैन हौ।
अँ अब यहाँ हेर्नुहोस् है, हेर्नु न दिदी, अब हेर्नु न दिदी, उइ उइ भोइ दिदी अजिङ्गर छ।
फेरि ल पा गर न हौ, निस्केर खैलो
ल यस्तै छ है साथी हो, बेतना ताल सिमसार क्षेत्रमा चाहिँ यसरी। अब हामी चाहिँ बाहिर निस्किने क्रममा छौँ। यहाँ के स्विमिङ पुल बनाइदिएको हो क्या? स्विमिङ पुल बनाइदिने हो क्या यहाँ चाहिँ?
के रहेछ तोर यस्तो
स्विमिङ पुल बनाइदिने होला, तर यस्तो छ यहाँ। हजुर राजगिद्दा, राजाको गिद्दा अरे यो चाहिँ।
रात अरू कुन गिद्दा छ?